आचार्यजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार पाण्डे सर, नमस्कार।
हजुर,
हजुरलाई पनि धेरै धेरै।
ऊर्जा मन्त्री दीपक खड्काले संसदमा दिएको अभिव्यक्ति अनुसार कुलमान घिसिङले समयमै कार्य सम्पादन विवरण बुझाउनु पर्थ्यो, त्यो बुझाउनका निमित्त असोजमा स्मरण पनि गराओ, तर टेर्दै टेरेनन्, चिन्दै चिनेनन्। कुलमान घिसिङले हामीलाई वास्तै गरेनन्, त्यसकारण शून्य अङ्क पाए कार्य सम्पादन मूल्याङ्कनमा। के कुलमान घिसिङको त्यो दम्ब बढेकै हो? उनी कसैलाई टेर्दैनन्, कसैलाई चिन्दैनन्, के हो यथार्थ?
यो सरासर झुट कुरा हो पाण्डे सर। अब यसमा यो के त भन्दाखेरि उहाँले अगाडि नैदेखि कहिले 9 बुँदे, कहिले 4 बुँदे, कहिले 3 बुँदे स्पष्टीकरण सोध्ने, अनापको विषयमा चाहिँ स्पष्टीकरण सोध्ने, जुन जनसरकारको विषय नभएको कुराहरू खोतल्ने, पुराना पुराना कुराहरू खोताल्ने र उहाँलाई डिस्टर्ब गर्ने जुन किसिमको उहाँले हाम्रो विद्युत प्राधिकरणको अध्यक्षज्यूले गर्नुभयो, उहाँको नेत स्पष्ट हुन्छ कि कुनै पनि काम जहाँ कि गएको आर्थिक वर्षमा उहाँले 13 अर्ब 31 करोड संस्थाको सम्पूर्ण खर्च कट्टा गरेर चाहिँ राज्यलाई चाहिँ नाफा 13 अर्ब 31 करोड रुपियाँ पैसा देखाउनु भयो। त्यो 13 अर्ब 31 करोड नाफाको शून्य अङ्क हुन्छ सर। यो त अत्यन्तै लज्जास्पद छ। यो सबै चारैतिरबाट उहाँले दिनुभएको संसदमा दिएको अभिव्यक्तिको विरोध भइराखेको छ। यो कुलमान घिसिङलाई हटाएर ऊर्जा मन्त्रीज्यूले आफ्नो कर्तुत देखाउनको निम्ति र आफ्नो झेलीपन देखाउनको निम्ति यो 0 अङ्क दिएको होला। यसमा आम पब्लिकले यसलाई अनुमोदन गरेको अवस्था छैन।
तर आचार्यजी, ऊर्जा मन्त्री भनिरहनु भएको छ कि एउटा परीक्षार्थी, एउटा विद्यार्थी जाँचमा परीक्षामा सामेल भएन भने उसले पाउने अङ्क शून्य हो।
उहाँहरूले
उनले आफूलाई असोजमै उहाँले पुनः स्मरण गराउनु भएको थियो, कार्य सम्पादन विवरण भरेर पठाउनका निमित्त उनले टेरेनन्, वास्ता गरेनन्, परीक्षै दिएनन्। अनि उनलाई परीक्षा नदिएपछि अङ्क कसरी दिने?
होइन,
र आफैले आफैलाई अङ्क दिए, 98.99% अङ्क दिएर पठाए।
त्यो त साउन
यो खालको दम्ब स्वीकार्य छैन, त्यसकारण प्रावधान अनुसार पाए शून्य भन्ने तर्क छ नि त ऊर्जा मन्त्रीज्यूको।
ऊर्जा मन्त्रीको तर्क, त्यो तर्क लेड तर्क भन्छु म मेरो शब्दमा, त्यो तर्कले त्यसरी हुँदैन सर। साउन महिनामा उहाँले 13 अर्ब 31 करोड खुद नाफा देखाउनु भएको छ। त्यस पछाडि असोज महिनामा जुन देशमा अविरल वर्षाका कारण विद्युतमा पुगेको धनजनको क्षतिमा कुलमान सर लगातार एक महिनासम्म व्यस्त रहनुभयो। त्यस कारणले गर्दाखेरि त्यो समयमा उहाँले त्यो बुझाउन सक्नु भएन होला। पछि जानकारीमा आयो, जानकारीमा आइसकेपछि उहाँले बुझाउनु भयो। आखिरी गरेको काम त अघिल्लो वर्षको हो नि त, यो वर्षको होइन नि त, चालु वर्षको होइन नि त, अघिल्लो वर्षको काम हो नि त। अब त्यो ढिलो आए पनि त्यो कुनै यति दिनमा आउनै पर्छ भन्ने त्यो व्यवस्थामा छैन क्या सर,
छैन तपाईँहरूको त्यो प्रावधान, नियमावली, कार्यविधि
छैन। त्यो यस्तो हामी नियमित कर्मचारी हौँ। हामी नियमित कर्मचारीले प्रत्येक आर्थिक वर्षको के अरे भाद्र महिनामा चाहिँ हामीले कासामा बुझाउनु पर्ने हुन्छ हामीले गरेको कामको विवरण। त्यो विवरण नबुझाउँदाखेरि हाम्रो एक नम्बर घट्ने हो सर। अन्य कर्मचारीको हकमा त्यो कार्य सम्पादन भनेको त्यस्तो हो, तर उहाँको हकमा चाहिँ अब उहाँले त्यो समयमा नबुझाउँदा जिरै दिने भन्ने कुरा होइन। मैले गत वर्षको मैले बुझाइनँ भने अथवा कुनै कर्मचारीले बुझाएन भने उसको एक अङ्क घट्ने मात्रै हो। त्यसको सिस्टम त्यो हो, त्यो काम गरून् भनेर राखिएको एउटा प्रक्रिया हो।
होइन। मन्त्रालयले ताकेता गर्दा पनि, असोजमा पुनर्स्मरण गराउँदा पनि उनले टेरेनन्, मन्त्रालयलाई चिनेनन्, आफ्नो तालुकवाला मन्त्रालयलाई भन्ने तर्क ऊर्जा मन्त्रीको सुन्नु भएन यहाँले?
तर त्यसैको आधारमा जिरो दिएर कुलमान सरले गरेको कामको विवरणको बारेमा व्याख्या मैले गरिरहनु परेन। उहाँले जुन किसिमले उहाँलाई पदबाट हटाउन पटक पटक स्पष्टीकरण सोध्नुभयो, पटक पटक काममा डिस्टर्ब गर्नुभयो, पटक पटक 5-7 वर्ष अगाडिदेखिका भएगरेका कामहरू खोज्नुभयो, त्यो कुराले मन्त्रीज्यू जलविद्युतको विकास गर्नभन्दा पनि भएगरेका काम कतिका इन्ट्रेस्ट छन् भनेर विषय खोतल्नतिर जानुभयो र उहाँलाई डिस्टर्ब गरेर त्यो अल्मल्याइएको थियो र त्यही आधारमा उहाँलाई 0 अङ्क दिएर पदमुक्त गर्ने एउटा खेल हो। त्यही खेलमा मन्त्रीज्यूले त्यो गर्नुभएको भन्ने हामीले बुझेका छौँ।
अब कुलमान घिसिङ यो अनुसार त पदमुक्त हुने भयो नि त, के गर्नुहुन्छ तपाईँहरू?
अब ठिकै छ नि सर, अब पदमुक्त सरकारको कुरा हो। कुलमान जसले देशको जलविद्युतको विकासमा विगत 8 वर्षमा उल्लेखनीय योगदान दिएर आजसम्म अब 4 महिना अवधि 4 महिनापछि चाहिँ उहाँको त्यो कन्ट्याक्ट सिद्धिँदैछ, त्यतिसम्म काम गर्न नदिनु भनेको चाहिँ काम गर्ने मान्छेले नेपालमा अवसर पाउँदैन भन्ने वाक्यांशलाई पुष्टि गर्दछ। त्यही गर्नको लागि मन्त्रीज्यूले यो गर्नुभएको जस्तो हामीले बुझेका छौँ है सर।
त्यसो भने तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ?
अब हामी यसलाई विरोधै गरिरहेका छौँ। यो जुन गतिविधिहरू छन् यी गतिविधिहरू हुनु हुँदैन भनेर हामीले लगातार यो जुन खेल भयो मन्त्रीज्यूको आगमनपछि हामीले 3-4 वटा विज्ञप्तिहरू ध्यानाकर्षणहरू गराइसकेका छौँ। अब हामी कर्मचारीले राम्रो कुरालाई समर्थन गर्ने, चाहे सरकारको होस्, चाहे कार्यकारी निर्देशकको होस्, चाहे अन्य व्यवस्थापनको होस्, राम्रो कुरालाई समर्थन गर्ने हो। राम्रो कुरा आम नेपाली जनताबाट अनुमोदन भएको कुरा छ कुलमान सरको, र हामीले देखेको पनि त्यही छ। उहाँ सत्य हुनुहुन्छ। सिरी 5 भएर अटेर भएर जुन किसिमले मलाई क्वेसन गर्नुभयो त्यस्तो हामीले बुझेको छैन। उहाँ नर्मल एउटा राष्ट्रहितमा काम गर्ने सक्षम कर्मचारीको रूपमा हामीले बुझेका छौँ सर।
हुन्छ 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 आचार्यजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त सर, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल।